नमस्कार, पावर भ्युजमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको पावर भ्युजमा हामी पछिल्लो दिनमा सबभन्दा बढी चर्चामा सञ्चार माध्यममा रहेको एउटा विषय क्लिन फिड, यसको अन्तर्यमा प्रवेश गर्छौँ। क्लिन फिडको विरोध र क्लिन फिडको पक्षमा किन आवाजहरू आए, सरकारका तर्फबाट यो विधेयक फिर्ता लिने विषयमा कुनै पनि प्रकारको कमजोरी भएन र सरकारका सञ्चार मन्त्रीले त क्लिन फिड लागू गरेरै छोड्ने हो भन्ने प्रतिबद्धता पुनः जनाउनु पनि भएको छ। तथापि क्लिन फिडको किस्सा चाहिँ 76 सालको चाहिँ होइन, झन्डै 3-4 वर्षदेखि सरकार क्लिन फिड जसरी पनि लागू गर्ने र केही पक्ष र तत्त्व चाहिँ क्लिन फिड लागू गर्न नदिने भन्ने विषयबाट जुन प्रकारको विभाजित मानसिकता देखिएको थियो, यो पटक भने समग्र नागरिक समाज, कलाकारहरू, विज्ञापन व्यवसायी, सञ्चार माध्यम सञ्चालक, सरकार सबै क्लिन फिडको पक्षमा रहँदाखेरिमा एउटा दलले संसदमा क्लिन फिड विधेयकको विपक्षमा संशोधन प्रस्ताव दर्ता गराउने र केबल टेलिभिजन सञ्चालकहरूले क्लिन फिडको विपक्षमा एउटा आन्दोलन समेत गर्नुभयो, जसलाई गैर व्यावसायिक भन्यो। साँच्चै के हो क्लिन फिड? नेपालको विज्ञापन बजार कस्तो छ, यसलाई कसरी व्यवस्थित बनाउने, आज हामी यही विषयको पावर भ्युज गर्छौँ। कुराकानीका लागि नेपाल विज्ञापन सङ्घका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी, त्यसै गरी प्राध्यापक डाक्टर भोजराज अर्याल, जसलाई हामीले विज्ञका रूपमा आज आमन्त्रण गरेका छौँ, पावर भ्युजमा हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद। धन्यवाद।
रविन्द्रजीबाट सुरु गर्छु। नेपाल विज्ञापन सङ्घको तपाईँ अध्यक्ष रहेको बेलामा क्लिन फिडको विषय फेरि पनि एकचोटि उत्कर्षमा पुग्यो। सरकारले चाहँदा अङ्कगणितका हिसाबबाट विधेयक पारित गर्न सक्छ, तथापि छलफलमा छ, गुठी विधेयक पनि सक्थ्यो होला पारित गर्न, तर प्रदर्शनका कारण सरकार पछाडि हट्यो। अहिले चाहिँ तपाईँहरूलाई सरकार बडो आफ्नो पक्षमा लागेको भन्ने लाग्यो होला, जुङ्गामा ताउ लगाइरहनु भयो होला।
यो सरकार मात्र पक्ष लागेर रायनजी यसमा चाहिँ पुग्दैन। आम नेपाली जुन कि विज्ञापन सङ्घकै नारा छ कि क्लिन फिड व्यापार होइन, यो राष्ट्रियता हो भन्ने, र यसको लागि जनसमुदायको समर्थन चाहिन्छ। बिना जनसमर्थनले यस्ता कामहरू, यो त एकदम विशिष्ट काम हो जसले चाहिँ नि आफ्नो देशलाई लगभग लगभग एक किसिमले स्वतन्त्रता महसुस गर्ने समय हो। यस्तो बेलामा चाहिँ नि सरकारले असहयोग गर्ने भन्ने कुरो त कहीँबाट प्रश्नै छैन। कि
तर तपाईँले यो राष्ट्रियताको मुद्दा हो भन्दै गर्दा यो चिज चाहिँ म डाक्टर साहबलाई सोध्छु, तर त्यो अगाडि तपाईँलाई सोध्न खोजेको चाहिँ यो बिचमा एउटा आन्दोलन तपाईँहरूले गरे होइन, हामीले पनि गरे होइन, तर घरमा गृहिणी या दर्शकका रूपमा उहाँहरूले इन्डियन च्यानल हेर्न पाउनु भएन 24 घन्टा। त्यति बेला चाहिँ ए यो लागू भयो भने त हामीले त हाम्रा सिरियलहरू या अन्य चिज केही पनि हेर्न पाउँदो रहेछौँ भन्ने स्थिति सिर्जना भयो भने त्यो डर पनि देखियो मान्छेसँग। त्यस्तो हो?
अब एकदमै राम्रो क्वेसन गर्नुभयो, त्यसको लागि तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद। त्यसका कारणले घरका पानी तान्ने मोटर, बच्चा ढोका बाहिर बसेर रोइरहने, दुध उम्लेर पोखेर सिद्धिने, श्रीमान आउँदाखेरिमा फरक ढङ्गको व्यवहार हुन सक्ने, ती सिरियलका कारणले है। बिचरा व्यक्तिको कुनै पनि, फेरि मैले तपाईँले महिला नै कुरो उठाए भएर हो, प्रतिनिधि होइन, विशेष गरी हरेक नेपालीको घरमा घटेका घटना हुन्।
केही प्रतिनिधि घटना हो यो।
20 तोलाका सुनका गहनाहरू लगाएका सिरियलमा देखिने, एउटा श्रीमानले 5वटा श्रीमती बिहा गरेर देखिने, हजुरआमा पनि तरुनी देखिने त्यो मेकअप गरेपछि। भनेपछि बजारमा अहिले हेर्नुहुन्छ भने अनावश्यक कुनै गुणस्तर नभएका क्रिमहरू पनि छ्याप छ्याप्ती चल्नुको कारण चाहिँ ती सबै प्रभाव हुन् र त्यसले नेपाली जनमानसमा कति नोक्सानी छ भन्ने कुरो नेपालीले महसुस गरेको कुरो, व्यक्त गर्न नसकेको कुरो आज आएर नेपाल सरकारले विगत भनौँ न 8-9 महिनादेखि चाहिँ एक्सर्साइज गरेर जुन विधेयक लिएर आएको छ, त्यो विधेयकमा प्रष्ट रूपमा लेखेर यसलाई चाहिँ नि देशको चाहिँ नि राजपत्रमा मिति तोकेर गरिने भन्ने कुरोलाई चाहिँ नि हामीले के भन्यौँ भने मिति निर्णय गरेकै बेला तोकिनुपर्छ भनेर लाग्यो र सरकारले मिति तोकेर निर्णय गर्छु भनेर चाहिँ नि लगेको।
सरकारको विधेयक र सरकारको अहिलेको गति अनि सरकारको जो प्रकारको प्रतिबद्धता छ, दृढता र अठोट छ, त्यो चाहिँ विज्ञापन सङ्घलाई, अध्यक्षज्यूलाई खुब मन परेको छ।
हजुर, अब म एउटा नेपाली नागरिक पनि हुँ, अध्यक्ष मात्र होइन, नेपाल विज्ञापन सङ्घको अध्यक्ष मात्र होइन,
त्यो 24 घन्टा बन्द गर्नेको नागरिकता पनि नेपाली नै होला नि हुन त।
पक्कै हो। त्यसैले त उहाँहरूलाई म सल्लाह दिन्छु नि, एउटा नागरिक भएर सोचिदिनुहोस्, व्यापारी भएर फेरि सोचौँला, व्यापार त फेरि पनि गरौँला, किनभने व्यापार त उहाँबाटै हुने हो। तपाईँका टेलिभिजनहरू उहाँकै माध्यमबाट भोलि पनि हामीले त्यसै गरी हेर्ने हो, विदेशी मात्र हेरे होइन नि। त्यही कारण व्यापार भोलि पनि हुन्छ क्या। एकछिन नतमस्तक भएर हामी नेपाली हुँदाखेरि के हुन्छ त भन्ने फिल मात्र गर्नु पनि पुग्छ।
म एकचोटि डाक्टर साहब कहाँ आउँछु, दुईटा प्रश्न मेरो मनमा अड्किरहेछ। सुरुमा यो विषय जानकारी गराउनुपर्छ भन्ने पनि लागेको छ। हामी कतिपय शब्द सुन्छौँ र त्यसबारेमा प्रशस्त व्याख्या विश्लेषण पनि गर्छौँ, तर्क र बहस पनि गर्छौँ, तर त्यसको अन्तर्यमा गएर यो चिज के हो जाँदैनौँ। त्यसो भएर तपाईँले ठ्याक्कै एउटा प्राध्यापकीय भाषामा, विज्ञको भाषामा क्लिन फिड के हो भनिदिनु पर्यो। अर्को उहाँले क्लिन फिड खालि व्यावसायिक विषय होइन, राष्ट्रियताको विषय हो। पहिला तिमी नेपाली भन, नेपाल रहेन नेपाली रहन्छ भन्छन् नि होइन? यो दुईटा चिज भनिदिनुहोस् त।
अब यो अहिले बहुत चर्चाको विषय हो, क्लिन फिड भनेर अङ्ग्रेजी शब्द हो यो। क्लिन फिड भन्दाखेरि अहिले चाहिँ हामी विज्ञापन सहित भनौँ न, विज्ञापन सहित र सफा भोजन भन्नु मिल्यो, विज्ञापन रहित र विज्ञापन सहित भन्ने किसिमको कुरा छ।
नेपालीमा त सफा भोजन भन्न मिल्छ होला,
अहिले हामीले नेपालमा करिब करिब धेरै च्यानलहरू आउँछन्, 100 भन्दा बढी च्यानलहरू विदेशी च्यानलहरू आउँछन्। त्यति कतिपय च्यानलहरूमा चाहिँ समाचार मात्रै आउँछन्, कन्टेन्ट मात्रै आउँछन्, जस्तो बिबिसी, सिएनएन, एचबिओ तिनमा चाहिँ कन्टेन्ट मात्रै आउँछन्। धेरै जसो चाहिँ इन्डियन च्यानलहरूमा चाहिँ विज्ञापन सहित आउँछन्। त्यो विज्ञापन सहित नआउनुलाई क्लिन, त्यो ठाउँलाई क्लिन गर्ने र हाम्रो स्वदेशी विज्ञापन फिट गर्ने भनेको क्लिन फिड भनेको त्यो हो, होइन। अब यसलाई चाहिँ विद्यार्थीहरूले सजिलो भाषामा बुझ्छन् जस्तो लाग्छ यो कुरा गर्दाखेरि, होइन। दोस्रो कुरा चाहिँ राष्ट्रियतासँग जोडिएको कुरा भन्नुभएको छ। राष्ट्रियतासँग जोडिएको कुराहरूलाई अहिले वास्तवमा यो अरू देशमा भएको भए यस्तो यो चर्चाको विषय हुने थिएन,
भनेको यो बहस निरर्थक छ।
मतलब धेरै चर्चाको विषय हुने थिएन। किनभने हाम्रो देशमा चाहिँ पहिला चाहिँ धेरै च्यानलहरू वार वार त्यो आउन दिइयो, आउन दिएपछि त आयो नि, होइन। त्यसलाई नियमन गर्नको लागि लाग्यो। लाग्दाखेरि हामी केमा लगेर जोड्यौँ भन्दाखेरि सबै आए, सबैले विदेशी भाषाहरू सिके, नेपाली भाषा अलिकति ओझेलमा पर्ने अथवा बच्चाहरूले पनि त्यही टोनमा जाने भयो, त्यस कारणले यसलाई राष्ट्रियतासँग जोडियो। तर अरू देशमा यो त दिनै दिँदैनन् नि, आउनै दिँदैनन्। आउनु नदिएपछि नियम बनाएर पहिल्यै कन्ट्रोल गरिसकेपछि त यो बहसको विषय हुने थिएन नि।
तपाईँले अलि स्पष्ट गरेर उहाँहरूले खास गरी मैले हुन चाहिँ केबल टेलिभिजन सञ्चालकहरूसँग पनि कुरा गरेका थिएँ, उहाँहरूलाई कार्यक्रममा आमन्त्रण पनि गरेका थिएँ। उहाँहरूले हामी अलि अप्ठ्यारोमा छौँ, शब्द त्यहाँभन्दा बढी जान्न, अनौपचारिक गफला औपचारिक बनाउनु पनि हुँदैन। उहाँहरू त्यो ठाउँमा उभिएका कारणले उहाँहरू उपस्थित रहनु भएन, केही छैन। हामी हाम्रो कार्यक्रमबाट पछि हट्ने कुरा पनि भएन, आफ्नो कर्म छोड्ने कुरा पनि भएन, होइन। उहाँहरूले गरेको तर्क चाहिँ के छ भने क्लिन फिडका समर्थकहरूले अरू देशमा पनि यो व्यवस्था छ त अमेरिकाको कुरा, भारतको कुरा या त्यो बेलायतको कुरा गर्ने होइन, अनि उहाँहरूले होइन भनेर तर्क या कुतर्कमा जान्दिनँ, तपाईँले जान्नुहुन्छ। त्यो गरेको देखियो अभ्यासका हिसाबले अन्तर्राष्ट्रिय रूपमा के हो?
अन्तर्राष्ट्रिय हिसाबमा हेर्ने भने धेरै देशहरू, सबै देशहरूले आफ्नो नियम बनाएका छन्। इभन भुटानमा जानुभयो भने ऊ राष्ट्रिय आफ्नै देशको सरकारले चलाउँछ, त्यहाँका केबलहरू आउन दिने नदिने। अब भारतमा पनि अब भनौँ न, भारतकै देशमा तपाईँ तामिलनाडु केरलामा जाने हो भने हिन्दी भाषामा त्यहाँका सिरियलहरू जान दिँदैन, होइन। अब त्यहाँ विज्ञापनहरू जान दिने त कुरै भएन, त्यही आफ्नै राष्ट्रमा दिँदैनन् भने हामीलाई हाम्रो देशमा किन आउन दिने भन्ने किसिमको तर्क हो। त्यस कारणले सबै नेपालीहरूले अहिले के छ भन्दाखेरि राष्ट्रियतासँग किन जोडियो भन्दाखेरि यो त हुँदा हुँदाखेरि सबै टोनै त्यसैमा जाने, उनीहरूसँग चाहिँ के भन्दाखेरि कन्टेन्ट पनि बढी हुने र त्यसलाई छुने खालका सिरियलहरू बनाइदिँदाखेरि भविष्यमा चाहिँ हाम्रा टेलिभिजन, हाम्रो सञ्चार माध्यममा चाहिँ विज्ञापनै नआउने, होइन। उनीहरूकोमा चाहिँ त्यो उताबाट आइराख्ने, उनीहरूले कुनै किसिमको ट्याक्स पनि तिर्न नपर्ने र हामीले त्यो केबलहरूले चाहिँ यहाँ ल्याइदिए बापत फेरि उनीहरूलाई पैसा दिएर हामी तिर्नुपर्ने।
त्यहीँनिर रविनजीलाई सोध्छु, नेपालको विज्ञापन बजार सञ्चार बजारै सानो छ होइन, तथापि हामीले सञ्चार माध्यम प्रजातन्त्रको आगमन पछाडि असाध्यै धेरै खोल्यौँ। ती सञ्चार माध्यम सबै साँच्चै नै सञ्चारकर्म गरेरै बाँचेका छन् कि छैनन्, अर्को विश्लेषणको पाटो होला। अब विज्ञापन बजारको कुरा तपाईँलाई थाहा छ होइन, तपाईँहरू केही विज्ञापन बजारका भेटरानहरू चाहिँ अलि राम्रोसँग चलेको, अरू अरू घिसीपिटी गरे पनि होला फेरि होइन। त्यहाँनिर उभिएर हेर्दा चाहिँ क्लिन फिड नभएर भारतीय विज्ञापन आउँदा या विदेशी विज्ञापन आउँदा चाहिँ नेपाली विज्ञापन बजारलाई असर चाहिँ के पर्छ?
असर पर्ने होइन, फाइदा हुन्छ। असर नोक्सान
त्यसो भए किन क्लिन फिडको पक्षमा लाग्यो त?
होइन, भारतीय विज्ञापन अब नेपाली टेलिभिजनबाट आउँछ नि त, त्यसले गर्दा फाइदा भइहाल्यो नि, असर त पर्दै पर्दैन नि।
ए होइन, मेरो प्रश्न अलिक फरक थियो।
हजुर
अहिले जसरी तपाईँ कसौटी जिन्दगीकाको बिचमा या तपाईँ चाहिँ नि दिल तो ह्याप्पी जीबाट अथवा अरू कुनै पनि कार्यक्रमबाट त्यो विज्ञापन रोकिएर त्यो कार्यक्रम मात्रै आउँदा होइन, विज्ञापन बिना क्लिन फिड होइन, त्यो भएर आउँदा नेपाली विज्ञापन बजारलाई चाहिँ के फाइदा हुन्छ भने?
हजुर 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 हो त, मैले त्यही भने फाइदै फाइदा छ। किनभनेदेखि हामी कहाँ सबै अन्तर्राष्ट्रिय ब्रान्डका सामानहरू बिक्री हुन्छ, राम्रोसँग बिक्री हुन्छ। किनभने हामी रेमिट्यान्सले गर्दा नेपाली त धनी छौँ नि, हाम्रो देश मात्र विभिन्न कारणले गरिब भयो हो, आम नेपाली गरिब छैन, केही नेपाली गरिब हुनुहुन्छ, उहाँहरूलाई पनि उत्थान गर्नको लागि यो क्लिन फिड चाहिएको हो। किनभने सूचना सबैको अधिकार हो। र त्यहाँ विज्ञापन नहुन साथै ती ब्रान्डहरूले त विज्ञापन गर्नै पर्छ। यहाँलाई ज्वलन्त उदाहरण
उनीहरूका लागि नेपाल कत्रो बजार हो
होइन, यहाँलाई म ज्वलन्त उदाहरण दिन्छु। भारतको त कुरो छोडिदिनुहोस् न, चाइनिज व्यापारीले समेत यहाँ आएर चाहिँ नि विज्ञापन गर्नु खोज्दाखेरिमा, होटलमा बस्दाखेरिमा, टेलिभिजनहरू हेर्दाखेरिमा, ओहो ल सहीजी, अब यसो गर्नुहोस्, 5 करोड रुपियाँ चाहिँ यो होर्डिङ सोर्डिङ विभिन्न खाले बोर्डहरू प्रयोग गर्नुहोस्। अब हामीले आखिर इन्डियामा लगानी गर्नु परिहाल्छ विज्ञापन, बाँकी 20 करोड पनि त्यहीँ दिन्छौँ, किनभने त्यही च्यानल तपाईँका बढी चल्दो रहेछ होइन। नेपाली च्यानलमा विज्ञापन दिएर त असर मलाई त्यति मेरो मल्टिनेसनल ब्रान्डलाई त पुग्दैन, पहुँच पुग्दैन। त्यस कारणले हामी एटिएलका काम, एटिएल भन्नाले टेलिभिजन, पत्रिका, एफएमहरूमा दिने काम चाहिँ हामी भारतबाटै गर्छौँ भनेर ज्वलन्त उदाहरण छ।
भनेको उनीहरूले त्यही प्रडक्ट चाहिँ भारतीय, किनभने हामी एउटा चिजमा फेरि कतिपय बेलामा अन्य मनस्कमा रहन्छौँ कि नेपालसँग चिनको व्यापार र भारतसँग चिनको व्यापार हामी तुलना गर्दैनौँ नि, त्यो त अंशमा पनि पर्दैनौँ नि हामी, होइन?
हजुर, गर्दैन गर्दैन
भनेपछि उनीहरू भारतीय च्यानललाई नै दिने र नेपालमा लगानी नै नगर्ने भए
हो, होइन होइन, व्यापारीले त कुन देश भन्ने कुरो सोच्दैन नि, कुन होइन।
नाफा हेर्छ।
व्यापारी जस्तो अहिले अमेरिकाले इरानमै लडाइँ गर्ने कि भन्ने अवस्था पनि अमेरिकनले इरानमा व्यापार गरिरहेकै हुन्छ नि, होइन?
चिन र अमेरिकाको व्यापार हेर्नुहोस् न।
होइन, त्यस कारणले विश्व बजार खुल्ला हो, हामी गाउँमा छौँ, विश्व नै गाउँ बनाइसकेका छौँ। त्यसले गर्दा व्यापारीले व्यापार मात्रै हेर्छ, तर के भने उसलाई सुविधाजनक कहाँ हेर्ने भन्दाखेरिमा अघि तपाईँको प्रश्नलाई मैले क्लियरली उत्तर दिएँ कि क्लिन फिड लागू हुँदाखेरिमा त्यस्ता टेलिभिजनहरू नेपालीहरूले बढी पैसा तिरेर हेर्नुपर्छ, ठिक, उहाँहरूको भनाइ पनि एकदम राम्रो। तर तपाईँले कति पैसा तिर्ने भन्ने कुरो त हुनु पऱ्यो नि। हिजोको दिनमा उहाँले के गर्नुहुन्थ्यो, डिल गर्नुहुन्थ्यो, प्याकेज भन्नुहुन्थ्यो 240वटा।
त्यो विषयमा म डाक्टर साहबसँगै सोधौँला, होइन?
हजुर हजुर,
उहाँ व्यवस्थापनको पनि मान्छे, पैसाको हरिसाब पनि उहाँसँग नै गराउँला।
हो ल ठिकै छ।
तपाईँले त लेखापाल राख्नु भएको छ नि त, होइन?
हजुर
तपाईँसँग मैले सोधे चाहिँ ती मल्टिनेसनल कम्पनीको विज्ञापन
हजुर, हो, हजुर
नेपालको विज्ञापन बजार उत्पादकले
हजुर।
तपाईँहरूकोसम्म आइपुग्छ, च्यानल छ र बनाउन सक्नुहुन्छ?
अहिले देखिरहेका विदेशी च्यानलमा आउने विज्ञापनभन्दा 101 बढी राम्रा विज्ञापन नेपालमा बनिसकेका छन्, किनभने प्रविधि विश्वमै एउटै हो, त्यहाँ पनि एचडी च्यानल चल्छ।
त्यो त तपाईँले छाती ठोकेर भन्नभन्दा अरूले क्या बनाए भनिदिए राम्रो हुन्थ्यो। अरूले नाक खुम्च्याए अनि तपाईँले छाती ठोक्नुभयो भने तादात्म्यता हुँदैन।
त्यस्तो छैन। हिजो विगतमा चाहिँ नि हामी डिजिटल प्रविधिको विश्वका चाहिँ नि उचित उसबाट चाहिँ नि सिस्टमबाट विमुख थियौँ भने अहिले ती सबै जुन चिज विदेशमा हुन्छ त्यही चिज नेपालमा पनि हुन्छ।
डाक्टर साहब,
खालि के भने खर्च गर्नेले खर्च गर्दै खण्डमा राम्रो बन्ने भयो, किनभने हामी आफैले घरमा काउली उत्पादन गर्ने होइन नि। कुनैले मेरो विज्ञापन बनाइदियो भनेपछि बनाउने, अब उसको बजेट 1 करोड हुन्छ कि 1.5 लाख रुपियाँ हुन्छ, त्यसमा निर्भर हुन्छ।
तर बनाउँदा फेरि काउली बन्दकोपी जस्तो बनाउनु चाहिँ भएन, त्यहाँनिर छ कुरा।
भएन, पक्कै पक्कै हो।
डाक्टर साहब, उहाँहरूको अर्को तर्क थियो, होइन? यो चाहिँ सम्पूर्ण रूपमा अब विदेशी च्यानलहरू बन्द हुनेछ, क्लिन फिड लागू भयो भने विदेशी च्यानल बन्द हुनेछ, ती च्यानलहरूले विज्ञापन नभएको सामग्री नेपालका लागि छुट्टै उत्पादन गरिदिँदैनन्, त्यो उत्पादन नै महँगो पर्छ भनेर, त्यस्तो हो
त्यो उहाँहरूको एकपक्षीय तर्क हो क्या, त्यो टेस्ट गरिएको छैन नि त, उहाँले त्यो मात्रै भन्नुहुन्छ होइन।
होइन? उहाँहरूले जोसँग लिनुहुन्छ त उहाँहरूले कुरा गर्नुभयो होला नि त। नेपालमा 73 सालबाट क्लिन फिडको किस्सा चल्दैछ, होइन? अब क्लिन फिडमा गयो भने तपाईँहरूले हामीलाई क्लिन प्रकारको चाहिँ सामग्री दिनुहुन्छ कि दिनुहुन्न नेपालको लागि भनेर त सोध्नुभयो होला।
होइन, नियम बनाउने भने त चल्दो रहेछ नि। जस्तो अहिले तपाईँको नेपालको बोर्डरमा हेर्नुहुन्छ भने इन्डियाबाट फलफुल लिएर आएका तरकारीका ट्रकहरू किन रोकिएका छन्? एउटा क्वारेन्टाइन टेस्टको लिएर आऊ भन्दाखेरि त्यहाँका व्यापारीहरू सबै दौडादौड गरेर इन्डियाका च्यानलहरूमा चाहिँ छलफल भइरहेको छ अहिले। क्वारेन्टाइन टेस्ट त दिनु पऱ्यो नि, हामीले खान पाउने चिजहरू त शुद्ध हुनु पऱ्यो भने जस्तै हामीले सुन्न पर्ने देख्न पर्ने चिज पनि हामीले शुद्ध चिजले हाम्रै भाषाको देख्न पाउनु पऱ्यो भन्दाखेरि हामीले कसो गल्ती गरेको छ?
तर ती उत्पादकलाई उहाँहरूको म धेरै प्रकारको तर्क पढ्दै थिएँ। ती उत्पादकहरू जसले अब उनीहरूले दुईवटा प्रकारको सामग्री बनाउनु पर्यो नि त। मानव एउटा तपाईँ जी टेलिभिजन भनौँ, उसले चाहिँ विज्ञापन सहितको एउटा पनि बनाउनु पर्यो, विज्ञापन रहित अर्को पनि बनाउनु पर्यो। उसको त्यहाँ जब लागत बढ्नेछ, होइन, अथवा उसले म यो गर्दिनँ भनिदियो भने त एउटा उपभोक्ताका हिसाबले हेर्दा म जी टिभी हेर्छु भन्ने मान्छेले त हेर्न पाएन नि त।
मलाई लाग्छ अब कन्टेन्टको हिसाबले र नेपालको अहिलेको डेमोग्राफीको हिसाबले हेर्दाखेरि युथहरूले पर्टिकुलरली 30 बिलोका युथहरूले, गर्ल्स बोइजहरूले अब इन्डियन च्यानलहरू धेरै कम हेर्छन्, किनभने धेरै
तपाईँको अध्ययनले भनेको कि तपाईँको भावनाले भनेको?
सोसियल मिडियामा धेरै गइसकेको छ। त्यस कारणले गर्दाखेरि पहिला जस्तो ओहो यति बेला अब चाहिँ आउँछ भने पनि त्यो उनीहरूले कन्टेन्ट हेर्दा हेर्दै पनि सोसियल मिडियामा चलिरहेका छन्। त्यस कारणले त्यसको भ्युवरसिप उता गएको छ कि बिस्तारै यता कन्सन्ट्रेसन भएको छ, त्यो पनि अध्ययनको विषय छ।
तपाईँ चाहिँ सञ्चार मन्त्रीको साम्यवादतिर लाग्या हो कि क्या हो?
होइन, मैले अहिलेसम्म सञ्चार मन्त्रीलाई भेटेको पनि छैन होइन? मैले त उहाँलाई
न मैले सोध्न खोजेको चाहिँ एकचोटि तपाईँ चाहिँ खास गरी मोहन वैद्य किरण समूहले चाहिँ नेपालमा इन्डियन च्यानलहरू प्रसारण गर्न नदिने, हिन्दी सिनेमा प्रसारण गर्न नदिने, होइन, प्रदर्शन गर्न नदिनेदेखि लिएर अब क्लिन फिडमा गइयो गइयो बरु भारतीय च्यानल आए आउँछ नआए आउँदैन भन्ने ठाउँमा सञ्चार मन्त्री त अलिक त्यस्तो हुनुहुन्छ नि त।
होइन, मलाई लाग्छ यो होइन, यो भारतलाई मात्र नजोड्दाखेरि ठिक हुन्छ।
अब डाक्टर भोजराज पनि ती भए पछाडि त
चाइनिज च्यानल भए पनि चाइनिज च्यानलको आए पनि कन्टेन्ट विदेशी च्यानल भनौँ हामीले, किन बेकारमा हामीले त्यहाँ भारतसँग किन जोड्ने?
ठिक छ त, म विदेशी च्यानल भन्छु नि त।
हामीले हाम्रो देशमा नियम बनाएर काम गर्न खोजेको हो। त्यसमा चाहिँ हामीले चाहिँ हाम्रो भाषा संस्कृति एउटा जोगाउँ, यहाँ बन्ने विज्ञापनहरू उहाँबाट यदि हाम्रा नेपाली दर्शकहरूलाई बनाइन्छ भने नेपाली भाषामै बनाऊ भन्ने त हो नि, होइन? त्यति हो। तिमीहरूले दिएका कन्टेन्टहरू हामीले कन्टेन्ट किनेको कन्टेन्ट हेर्छौँ, विज्ञापन सहित किनेको त होइन नि। त्यस कारणले त्यो विज्ञापन सहित नकिनेको चिजलाई हामीले किन हेर्नुपर्ने? त्यसमा चाहिँ हाम्रै कन्टेन्टहरू राख्ने अथवा ती मल्टिनेसनल कम्पनीका विज्ञापनहरू पनि नेपाली भाषामा बनाएर त्यहाँ फिट गर भनेको त्यति त हो, कुनै कुरा भनेको छैन। त्यसको फेरि जस्टिफिकेसन छ।
च्यानल तपाईँको भनाइ चाहिँ च्यानल रोकिँदैन, रोकियो भने पनि तनाव नलियो।
किन लिने, के कारणले लिने?
केही देशहरूको चाइना मैले तपाईँलाई भन्नबाट चाहिँ अनुरोध गरेँ नभन्नुहोस् भनेर, उत्तर कोरियाको कुरा नगरौँ, तपाईँ क्युबाको कुरा नगरौँ, ती बाहेक देशहरू जहाँ चाहिँ विदेशी च्यानल आउँदैनन्, त्यस्तो तपाईँसँग अध्ययनले उदाहरणहरू केही छन्
जस्तो अब यही तिन चारवटा कुराहरू हाम्रो क्लिन फिट बनाउँदाखेरिको नीतिमै लेखिएको छ कि 2073मै लाउने भनेर लेखिएको छ नि। एसियाली मुलुकमा कसरी गएको छ, अमेरिकामा कसरी गएको छ, जापानमा कसरी गएको छ, इन्डियामा पाकिस्तानमा कसरी गएको छ। मैले तपाईँलाई एउटै उदाहरण दिएँ नि त। हामीले कुरा गर्दाखेरि सबै देशहरूमा यसरी निर्बाध रूपमा केही पनि चिजहरू आउनु दिइँदैन क्या। तपाईँको कुरा हामी कहाँ अभ्यास छ हेर्नुहोस्, त्यो अभ्यासलाई कन्ट्रोल गर्न खोजेको त हो नि।
जो हामी कहाँ अभ्यास छ?
हामीले चाहिँ गर्न खोजेको के भन्दाखेरि हामीले हाम्रो नियम बनाउँदैछौँ, तिमीहरू यसमा फिट हुन्छौ भने आऊ, तिमीहरूका कस्टमरहरू यहाँ छन् भने देखाऊ, होइन भने तिमीहरू फिट हुँदैन भने हामी अब त्यो खोला त्यसरी बग्दैन भने त्यहाँ पानी कसरी हाल्ने? त्यस कारणले गर्दाखेरि उनीहरू आफूलाई इच्छा छ यहाँ भ्युवरसिप बढी छ भने तपाईँले रोकेर रोकिदिनेवाला पनि छैनन्। हेर्नुहोस्, भ्युवरसिप घट्दै गयो भने आऊ भनेर आउनेवाला पनि छैनन्, उनीहरूले अध्ययन गरिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यसमा आत्तिनुपर्ने केही पनि छैन। मलाई लाग्छ अहिले जति पनि हाम्रो छलफल भएको छ सबैले एवेरनेस हुनुपर्छ कि यसले नेपालको विज्ञापन व्यवसायलाई व्यावसायिक बनाउँछ, विज्ञापन सर्जकहरूलाई ठाउँ दिन्छ र विज्ञापन सम्बन्धी जति पनि मिडियाहरू छन् काम गर्नेहरूलाई पनि व्यवसाय बढाउनको लागि उत्साहन गर्छ भन्ने मैले बुझिरहेको छु।
मिडिया सञ्चार माध्यम भनेको चाहिँ एउटा सञ्चार गृह सञ्चारकर्मीको कुरा भयो, अर्को तपाईँ विज्ञापन उत्पादकहरू हुनुभयो होइन, अर्को चाहिँ उहाँहरू जो अहिले यसको विपक्षमा उभिनुभयो, जसले चाहिँ फेरि घरसम्म त पुर्याइदिनु पर्छ नि त होइन, त्यो डिसोम होला, अरू कुनै होला, केबल होला होइन। यसले यो जुन अवस्था अहिले सृजना भयो यसले चाहिँ सम्बन्ध त अलि अप्ठ्यारो बनायो नि,
कसको सम्बन्ध र केबल व्यवसाय र मिडिया, केबल व्यवसाय र विज्ञापन एजेन्सी बिचको सम्बन्ध भन्नुभयो
यो त्रिपक्षीय सम्बन्ध त सुमधुर हुनुपर्थ्यो नि पक्ष विपक्षमा उभिँदाखेरिमा।
होइन? त्यसैले त पहिला उहाँहरूलाई हाम्रो लाइनमा ल्याउनु पऱ्यो नि। पहिला हामी नेपाली भएर सोचिदिउँ होइन, होइन?
कि उहाँहरूलाई तपाईँहरूको लाइनमा ल्याउनु पऱ्यो कि तपाईँहरू उहाँहरूको लाइनमा जानु पऱ्यो?
अब हामी उहाँको लाइनमा जाने हो नि, त्यतैतिर लागे भइहाल्यो होइन? किन नेपाली सञ्चार माध्यम चाहियो? सबभन्दा पहिले नेपाली सञ्चार माध्यमै खारिज गर्दै भइगयो, सबै विदेशी नै भनौँ न।
तर सञ्चार माध्यममा दिने कन्टेन्ट त हेरिदिनु पऱ्यो। म सञ्चार माध्यमकै कार्यक्रममा बोलिरहेको छु, हाम्रो कन्टेन्ट अरूको भन्दा हामीले राम्रो दियौँ भने भिडमा उत्कृष्ट हुन सकिन्छ क्या।
हजुर हजुर,
म मात्रै दौड्यौँ र मै मात्रै प्रथम हुँ भन्दा पनि उत्कृष्ट हुने कुरा पनि त हो नि, फेरि
हो, पक्कै हो। यहाँले एकदमै उचित प्रश्न राख्नु राजेन्द्र। यदि क्लिन फिड लागू भयो भनेदेखि ती विज्ञापनहरू यहाँ बजार भएका विज्ञापनहरू हामीले विज्ञ सरहरूलाई नै राखेर अझ अर्थविदलाई पनि राखेर यो क्यालकुलेसन गरिसकेका छौँ। हामी त 2 अरब भन्दै थियौँ, अहिले 7 दिनको सेरोफेरोमा आउँदा त 6 अरबभन्दा बढी बढ्ने रहेछ। किनभने या त उहाँहरूले त्यो सामानहरू नेपालमा बेच्नु भएन, बेच्ने हो भने त विज्ञापन गर्नै पर्छ र विदेशमा भन्दा नेपालमा विज्ञापन गर्दा उहाँहरूलाई थोरै कस्ट पर्छ, हाम्रो लागि त्यही पैसा धेरै हुन्छ। त्यसले गर्दाखेरिमा अहिले जुन तपाईँको चासो रह्यो कि कुनै पनि कार्यक्रम क्वालिटीको किन नआउने त भन्दाखेरिमा तपाईँसँग विज्ञापनको अभाव भयो भएर क्वालिटी नभयो भने पैसा त साउले मात्र भरर वर्षाहरू त कहीँ पनि विश्वमा कहीँ पनि चल्दैन होइन?
चल्दैन।
त्यो तान्ने भनेकै कन्टेन्टले हो। र फेरि पनि यहाँलाई भन्छु कि हामी नेपाली कहिले पनि गरिब थिएनौँ, देश गरिब हो बेग्लै कुरो। गरिब किन थिएनौँ भनेदेखि मिडियाको मामला भन्नुहुन्छ भने 1984देखिको वर्ल्ड कप नेपाली टेलिभिजनहरूले देखाएर आएका हुन्।
यत्रो विदेशी च्यानलको भिडमा पनि योभन्दा अगाडि पनि वर्ल्ड कप नेपाली च्यानलले देखाएकै हो। त्यसले गर्दाखेरि नेपालीको आफ्नै गौरवशाली इतिहास छ क्या, त्यो नसक्ने हामी होइन, हो होइन नि, पत्तै होइन।
नसक्ने हामी होइन, हामीलाई कति बेला पत्याइएन
अहिले त अब भन्छ नि भिडमा ठेल्दै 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 लगेपछि तपाईँ जानुपर्ने यता भिडले त उता पुर्याइदिन्छ नि, देशै उता पुग्ने भयो क्या। त्यसले गर्दाखेरिमा हामी एउटा विज्ञापन व्यवसायी नभएर सचेत नागरिक भएर, किनभने अझ फेरि पनि भन्नु होला कि तपाईँ विज्ञापनको ऊ भएर चाहिँ यसो गर्नुभयो भने हाम्रो
होइन। अहिले व्यापारिक मनलाई राष्ट्रिय मनले जित्यो क्यारे।
होइन, हाम्रो प्रतिशत त जम्मा 15 हो, यसमा त तपाईँको प्रतिशत 85 हो। यो कुर्सीमा त भास्कर राज कणिकार बसेर चाहिँ तपाईँसँग अहिले बोल्नुपर्ने हो, तर म किन बोलेँ भने म नेपाली नागरिक पनि हुँ होइन।
मेरै अध्यक्षको अन्तर्वार्ता त मैले किन लिनु?
त्यही पनि त मेरो भनाइ के भने यदि व्यापारको कुरो गर्ने हो त हिस्सेदार उहाँको बढी हो नि त। मैले उहाँलाई दिने 1 लाख रुपियाँ छ भने त्यसको 15,000 मैले पाउने हो, 85,000 उहाँले राख्नुहुन्छ भने यो विषयमा बोल्ने त मिडियाका साउजीहरूले हो नि। तर समस्या के छ भने मिडियाका साउजीहरू जाने बाटो फेरि त्यही हो, केबुल र डिटिएच
मैले अहिले सोधेको प्रश्नै त्यही थियो नि, त्यो बाटो उहाँहरू हिँड्नुपर्छ होइन, त्यो बाटोमा जान सामल तपाईँहरूकोतिरबाट ल्याउनुपर्छ होइन।
हो, पक्कै हो, पर्छ पर्छ।
सामल नभए पनि यात्रा भोको हुने भयो, सामल चाहिँ छ यात्रा छैन भने पनि त्यो त्यसै चाहिँ बासी बस्ने भयो, के गर्ने भने
हजुर हजुर, हो। अब यहाँ आएर के हुन्छ भन्दाखेरि जस्तो अहिले तपाईँको मैले यो इन्टरभ्यू दिने क्रममा म त विगतमा त सुन्थेँ मात्र, तर अहिले यो 7 दिनको सेरोफेरोमा धेरै च्यानलहरू होइन एग्रेसिभ बोल्ने मात्र होइन, प्रमाणसहित भेटेको छु।
एग्रेसिभली बोल्नु भएको छ नि तपाईँ।
कतिपय च्यानलहरू उहाँहरूले लिङ्कै गर्नु हुँदैन, डिसोमले हालिदिँदैन सर के गर्ने होइन। अनि हो होइन अनि मैले भने के भने सञ्चार मन्त्रालयबाट तपाईँले लाइसेन्स दिँदाखेरि के लेखिएको हुन्छ त्यसलाई हेर्नुहोस् न, र उहाँहरूले लाइसेन्स लिँदा के लेखिएको हुन्छ त्यो हेर्नु पर्यो।
हो, त्यो पीडा छ हामीहरूका, तपाईँको कार्यक्रम आउँदैन भन्नेहरू हुनुहुन्छ।
उहाँहरूले विदेशी च्यानल देखाउनको लागि नेपाली च्यानल बन्द गर्न पाउनुहुन्न, त्यस्तो पनि भएको छ। यहाँ मिडियासँग पैसा उठाइएको छ भन्ने पनि आइसक्यो। उहाँहरूले मलाई प्रमाण ले भनेर भन्नु होइन, अब प्रमाण त कसले दिन्छ मलाई, त गफ त भयो नि त होइन। भनेपछि कहीँ न कहीँ हामी होइन, कहीँ न कहीँ हामी अभद्र छौँ।
पात चाहिँ हावा लागेरै हल्लियो कि?
त्यसलाई भद्र हुनलाई पनि यी साना साना, यो धेरै सानो चिज हो। म अहिले पनि तपाईँको सञ्चार माध्यमबाट आम नेपालीलाई पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन र कमसेकम 2 दर्जन नेपाली जेट प्लेनहरू नेपाल सरकारले ल्याउन त्यतातिर उद्धत गर्न चाहन्छु कि यो विषय त धेरै गौण, तर राष्ट्रियताको सवालले चाहिँ धेरै फेरि समृद्धिको सुरुवात हो। विज्ञापन विश्वमै, यहाँ मात्र होइन विश्वमै तपाईँको समृद्धिको कुनै देश पनि समृद्धशाली बन्छ हुन्छ भन्ने त्यो विज्ञापनैमा देखिन्छ।
ठिक छ,
र फेरि पनि म तपाईँलाई भन्छु, यहाँ धेरै नै च्यालेन्ज दिएर कुरो गरिन्छ क्या। योभन्दा अगाडिको भारतका सम्मान्य प्रधानमन्त्री मोदीले विजय गर्दा पनि जापानको डेन्सु भन्ने एडभर्टाइजिङले नै क्याम्पेन चलायो। भारतमा 101 थिएन र विद्वानहरू, विज्ञापन थिएन र। तर के हो भन्दाखेरिमा विज्ञापन भनेको चिजै यस्तो हो कि त्यसले चाहिँ नि क्लिक गर्यो भनेदेखि व्यापारीको व्यापारै फरक बनाउँछ र त्यसले गर्दा राष्ट्र पनि फरक हुनसक्छ भनेर राष्ट्र अन्ततिर धकेल्नु साटो कमसेकम स्थिर बनाऊ भन्ने विज्ञापन सङ्घको उद्देश्य।
ठिक छ। डाक्टर साहब, एउटा प्रश्न त उपभोक्ताका रूपमा मैले सोधेँ, 24 घन्टा मैले पहिले पैसा तिरेको छु, प्रिपेड सिस्टम छ, मैले पैसा उहाँहरूले भने जति तिरेको छु र दिए जति सबै च्यानलको लागि तिरेको छु, तर 24 घन्टा उहाँहरूले मलाई च्यानल दिनु भएन सबै जो उहाँहरूले प्रतिबद्धता गर्नुभएको थियो। यसका लागि मैले त्यो मेरो उपभोक्ताको अधिकार रक्षा गर्न उपभोक्ता हित संरक्षण ऐनले पनि मलाई दिन्छ, म कहाँ जाने, मेरो अधिकार कति हो?
अब यो सायद उहाँहरूले त्यो 24 घन्टा बन्द गर्नुभयो नि, बन्द गरेको नतिजा चाहिँ देखिसक्नु रिजल्ट। मैले त्यसको कन्टेन्ट हेरिसकेपछि उहाँहरूको सोसियल मिडियामा आएको त्यसको पछाडिका कमेन्टहरू हेरेँ, 200 जना जतिको कमेन्टहरू हेर्दाखेरि कसै कसै एकजनाले पनि क्लिन फिडको विपक्षमा लेखेको देखिनँ। सक्छौ भने एक महिनै बन्द गरेर देखाइदेऊ नि त, सधैँ बन्द गर। किन त्यो बुमऱ्याङ भयो, असाध्यै बुमऱ्याङ भयो।
त्यो चाहिँ बुमऱ्याङ भयो होइन, मुद्दाले बुमऱ्याङ भयो त्यो एउटा पाटोबाट। डाक्टर साहब, मैले सोधेको चाहिँ म एउटा उपभोक्ता हो, म कसैलाई पनि मेरो 1 रुपियाँ पैसा पनि कसैले दुरुपयोग नगरोस् भन्ने चाहन्छु र कसैको 1 रुपियाँ पैसा पनि मैले दुरुपयोग नगरौँ भन्ने चाहन्छु भने मैले त्यो 24 घन्टाको पैसा दाबी गर्न पाउँछु कि पाउँदिनँ, के गर्नुपर्छ?
यसको लागि मलाई लाग्छ यो दाबी गर्न पाइन्छ, किनभने we are paid गरेको कुराको त हामीले उपभोग गर्ने चान्स त पाउनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अहिले त जागरुक पनि भएको छैन, कहीँ कहीँ मुद्दा पनि परिसकेको छ, हेर्नु होला। त्यसको त जानु पऱ्यो नि, जवाफ दिनुको जानु पऱ्यो। एक दिन 24 घन्टा गर्दाखेरि नेपालभरिका च्यानलहरूले कति पैसा उठाएको थियो, त्यो त रिटर्न गर्नु पऱ्यो नि, त्यो त करोडमा जान्छ, त्यसरी रोक्न पाइन्छ।
त्यो त ठुलो पैसा छ नि।
त्यसरी पाइँदै पाइँदैन। नपाइने चिज उहाँहरूले गर्नुभयो के भन्दाखेरि अन्तिम अस्त्र,
बन्द भने त अन्तिम अस्त्र नै हो।
अन्तिम अस्त्र त्यो पनि सञ्चार माध्यममा त्यो गरेको। उहाँहरूले के सोच्नु भएको थियो भने ओहो हामीले बन्द गऱ्यौँ, वर्ल्ड कप त हेर्न पाइँदैन, क्रिकेट कप हेर्न पाइँदैन, भोलिपल्ट जुलुस निस्किन्छ हाम्रो पक्षमा भन्नुभएको थियो। बुमऱ्याङ भएर अहिले त उहाँहरू मलाई लाग्छ टेलिभिजन सञ्चार माध्यममा देखिन पनि छोड्नुभयो।
जनता सडकमा आइदिएलान्, सत्य भनिरहनु भएको छ तपाईँले।
त्यस कारणले गर्दाखेरि के हो भन्ने कुरा बुझेर मात्रै जानुपर्छ। आफ्नो व्यवसाय हो, नेपालमा चाहिँ व्यवसाय गर्न गाह्रो छ, उद्योग चलाउन गाह्रो छ, सबै चिजले एट्याक गरे हुन्छ, सबै क्षेत्रबाट एट्याक गरे हुन्छ, तर त्यो व्यवसाय पनि व्यावसायिक हुनु पऱ्यो नि त, होइन? समाजले खोजेको छ एक
उहाँहरूले त हाम्रो अर्बौँ पैसा डुब्ने भयो, हामी त टाट पल्टिने भयौँ भन्नुभयो।
होइन, यस्तो छ नि, 2073 सालमा पनि नेपाल सरकारले त पास गरेर लगानी गर्नु खोजेको थियो नि त, त्यति बेलैदेखि उहाँहरूले लगानी घटाउनु पर्ने थियो नि। अब एक दिन त लागु हुन्छ, यो त आउँछ, पिपलहरू त सेन्टिमेन्ट छन्, लडेर त संविधान ल्यायो भने बिस्तारै बिस्तारै ल्याउँदैछन् नि। त्यस कारणले गर्दाखेरि त्यो व्यवसायमा उहाँहरूले के गर्नुपर्छ भने त्यो व्यवसायलाई अब लगानी सानो बनाउनुपर्छ।
सरकारका सबै विधेयकमा सडकमा प्रदर्शन या सञ्चार माध्यमदेखि लिएर सबै विपक्षमा गए, यसमा पनि त्यस्तै होला भन्ने थियो कि मनको लड्डु
त्यस्तो थियो, तर त्यो भइदिएन। किनभने तर बहस जुन भएको छ नि बहुत राम्रो भएको छ, किनभने बहसले एउटा सार्थक रूप लिन्छ र वास्तविकता के हो होइन। ब्रेक्जिट जुन अहिले ब्रिटेनमा चलिरहेको छ, कति भइरहेको छ छलफल हेर्नुहोस् होइन, पदै गएको छ।
टेरेसा मेको पद गयो सर।
त्यस कारणले गर्दा हाम्रो बहस त के बहस हो र, छलफल गरौँ न, चोक चोकमा बहस गरौँ, पत्रिकामा लेखौँ, हामी छलफल
मैले चाहेको पनि त्यही थियो। आजको कार्यक्रममा पक्ष विपक्ष जुदाउने हुन त पावर भ्युजमा म कहिले त्यसो गर्दिनँ होइन, तथापि दुई पक्षको मान्छे राख्न भन्दा नि यो विषय यसको प्राज्ञिक पाटो हाम्रा दर्शकलाई थाहा छ, अझ बढी थाहा होस् भन्ने नै थियो।
ठिक हो। जुन कुरा हामीले छलफल गरेका छौँ नि, मलाई चाहिँ के लाग्छ भने बल्ल हामी एउटा बौद्धिक बहसमा आएका छौँ। पार्लियामेन्टका मेम्बरहरूले पनि पढ्ने गर्छन् हाम्रो छलफल सुनेर, अनि त्यसपछि उहाँहरूले पनि दिनु होला नि त, यो छलफलको विषय छ नि होइन। त्यसले गर्दाखेरि यो ठिक हो होइन भन्ने एउटा कन्क्लुजन बजारबाटै जान्छ क्या।
एउटा तर्क चाहिँ उहाँहरूको अर्को के पनि थियो भने उहाँहरूको भन्दा पनि यो चाहिँ समर्थकहरूको, क्लिन फिडका समर्थकहरूको होइन, ठुलो पैसा चाहिँ विज्ञापनको नाममा उहाँहरूले त्यो विज्ञापन चाहिँ त्यो भारतीय च्यानलबाट बिना पैसा होइन, बिना पैसा नेपालमा आयो र त्यो बापत चाहिँ धेरै सामान हामी ती सामानहरू प्रयोग गर्ने पनि भयौँ र त्यस मार्फत हाम्रो ठुलो अर्थतन्त्र चाहिँ उता गयो भन्ने थियो।
भयो। रफ डाटाले के देखाउँछ भन्दाखेरि वार्षिक रूपमा 1 अरब बढी केबल सञ्चालकहरूले विदेशी च्यानलहरूलाई पैसा दिएका छन् होइन। त्यो त एउटा कुरा हो होइन। त्यो विज्ञापन हेरे बापत तिनै प्रडक्टहरूको डिमान्ड भइरहेको छ त्यो प्रडक्टहरूको डिमान्ड भइरहेको छ, कस्टमरहरू पनि त्यतै देखिरहेका छन्।
हो, मैले सोधेको प्रश्न चाहिँ त्यो थियो।
विज्ञापन भनेको चाहिँ एउटा रिइन्फोर्समेन्ट हो, कति देखायो एकचोटि त किनौँ न भन्ने पनि हुन्छ कि मान्छेहरूलाई, पटक पटक देखाइसकेपछि त ल त राम्रै भएर देखाएको होला नि भन्ने हुन्छ। त्यस कारणले उनीहरूसँग के छ भन्दाखेरि
अनुहारभरि तपाईँ अनुहारमा के छ भन्ने कुरालाई राम्रो नराम्रो त नभनौँ, तर टाटा छ्याका केही छ, त्यो सामान लगाएपछि एकैछिनमा चाहिँ टिलिक्क र चिटिक्क भए देखिन्छ, त्यो मन कसलाई छैन र होइन, तपाईँ हामीलाई पनि छ, त्यस्तो पनि भाव हुन्छ नि।
राम्रो हुन त जसलाई पनि चाहन्छ नि होइन, त्यस किन्छ होइन।
अनि त्यो सामान त किनिहाल्ने भयो
तपाईँको अहिले नेपाली प्यारेन्ट्सहरू केमा इन्ट्रेस्टेड छ भने बढी दुईवटा कुरामा इन्ट्रेस्ट छ। एउटा चाहिँ बच्चालाई जति पैसा परे पनि राम्रो ठाउँमा पढाउने भन्ने छ।
पढाउने।
अर्को कुरा चाहिँ स्वस्थ हुनको लागि अर्ग्यानिक तरकारी कहाँ पाइन्छ, अर्ग्यानिक फुड कहाँ पाइन्छ, त्यतापट्टि गइरहेको छ नि। त्यस्तै किसिमले राम्रो हुन त कसलाई मन लाग्दैन, प्रडक्ट हो नि।
उसको मर्निङ वाक गफमा सबभन्दा ठुलो फुर्ती हुने चाहिँ म अर्ग्यानिक कफी खान्छु, अर्ग्यानिक चिया खान्छु होइन, अर्ग्यानिक। म एकचोटि अध्यजुका आन अध्यजुका फेरि आएँ। तपाईँले सुरुमा भनेको एउटा प्रश्न चाहिँ उपभोक्ताको ठाउँबाट हेर्दा फेरि अलिक तर्सिने प्रश्न हो, प्रसङ्ग हो होइन। क्लिन फिड सरकारले लागू गर्दा राष्ट्रियता त जोगिने कुरा भयो, क्लिन फिड लागू गर्दा हाम्रो अर्थतन्त्रलाई पनि हामीलाई सहयोग हुने कुरा भयो। विज्ञापन व्यवसाय, नेपालको विज्ञापन व्यवसाय चाहिँ फैलिँदाखेरिमा त्यहाँ रोजगारीको प्रश्नदेखि लिएर धेरै विषयहरू त जुट्ने भयो। मदन कृष्ण हरिवंश खुलेरै आउनुभयो होइन, नेपालको कलाकर्मबाट अरू सबै कलाकारहरू वन्दनीय हुनुहुन्छ, तथापि उहाँहरू खुलेर आए पछाडि धेरै चिज सेट हुन्छ। तर तपाईँले नै भनिदिनु भयो फेरि उपभोक्ताको ठाउँबाट मैले हेर्दा त तर महँगो चाहिँ हुन्छ है भनेर। यी जम्मै कुरा हुँदा नि म महँगो चाहिँ किन तिरौँ भन्ने नै हुन्छ नि फेरि क्लिन फिड लागू भइसकेपछि।
क्लिन फिड लागु भएपछि विदेशी च्यानल तपाईँलाई हेर्न मन लाग्यो भने महँगो हुने होइन त?
अहिले सस्तो हेर्न पाएको थिएँ नि त मैले।
हो। अब अहिलेको फन्डा के हो भन्दाखेरिमा अहिले तपाईँले राज्यले कुनै पनि दर रेट तपाईँलाई तोकिएको छैन। राजन सर, म तपाईँलाई प्रश्न गर्छु कि तपाईँले घरमा डिटिएच हाल्नुहोस्, केबल हाल्नुहोस्, कति रुपियाँ तिर्नुहुन्छ?
यो सबभन्दा अप्ठ्यारो प्रश्न हो मलाई,
हो, किनभने मानिस
किनभने मेरो घरमा के हालिएको छ नि मलाई थाहा छैन।
हो, किनभने हामी नेपाली, अघि पनि म यहाँलाई गरेँ कि देश गरिब भए पनि हामी 500 देखि 1500 तिर्नलाई कुनै पनि नेपाली, यो भन्दिनँ कि म धनी मात्र भन्दिनँ, एउटा कोठा लिएर बस्ने साथीले पनि त्यो 500 देखि 1500 रुपियाँ सजिलोसँग तिर्नुहुन्छ। बरु उहाँले एक छाक खाजा खानु नहोला, 2 दिन भात खानु नहोला, तर केबल त चाहियो। र हिजोको अहिले चलिरहेको परम्परा के छ भन्दाखेरिमा 120वटा च्यानल 350 तिरे, 500 तिरे, 170वटा, 1050 तिरे त 240वटै भन्ने। अब यो मैले अन्दाजा तपाईँलाई भने, यो डल्लो डल्लो प्याकेज भन्ने बनाएर बेचिन्छ।
अमाउन्टमा नजाउन,
तर क्लिन फिड भनेको एउटा विश्वमै चलिआएको के हो भन्दाखेरिमा क्लिन फिड सिग्नल अन डिमान्डमा आउने हो। कुनै पनि च्यानल, जस्तो अहिले नेपालमा 3-4वटा च्यानल बढी हेरिन्छ भने त्यो 3-4वटा च्यानल आउन सक्छ।
अझै प्रश्न गरेर भनिदेऊ।
हो हजुर
मैले यो प्रश्न चाहिँ डाक्टर साहबका लागि साँचेको थिएँ, तपाईँबाटै छिरेँ होइन।
हजुर हो हो
कतिपय उपभोक्तालाई के थाहा छैन भने मैले च्यानल चाहिँ छानेर किन्न पाउँछु, निशुल्क च्यानल र सशुल्क च्यानल हुन्छ भन्ने बताउँदै बताउनुहुन्न नि उहाँहरू।
हजुर हो, त्यो आजसम्म छैन। हो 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 उहाँहरूले किन बताउनु त, उहाँ भनिरहनु भएको छ त अरबौँ घाटा लाग्छ भनेर। फाइदा पनि जनतालाई शोषण गरेर फाइदा लिनु पाइँदैन नि त, तपाईँको एउटा जनतालाई पनि बचाएर खानु पऱ्यो नि। हो, त्यस कारणले अन्तर्राष्ट्रिय मान्यता के हो भने तपाईँको क्लिन फिड आइसकेपछि जस्तो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ नि विदेशी च्यानल हेर्न रुचाउनु भयो, ठिक छ, चारवटा च्यानल रुचाउनु भयो भनेदेखि चारवटा मध्ये तपाईँले तपाईँको परिवारमा, मैले मेरो परिवारमा, डाक्टर साहबले डाक्टर साहबको परिवारमा कुन च्यानल हेर्ने भन्ने कुरो राइट्स त अब हामी माथि छोड्नु पऱ्यो नि त, होइन? उहाँहरूले अब त्यो चारवटा हो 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 होइन।
जुन च्यानल म कहिले खोल्दै खोल्दिनँ त्यो च्यानलको पैसा म किन तिरिरहनु त?
अब नेपाली च्यानलहरू त एउटा त सित्तैमा आउने भयो, सित्तै इन the sense उहाँहरूको मिनिमम कस्ट भनौँ न, सप्लायरको त मिनिमम कस्ट त हुन्छ नि। खानेपानी नै तपाईँ सिधै तिर्न जानुभयो भने खानेपानीले तोक्या पैसा तिरे भयो, कुनै एजेन्ट मार्फत जानुभयो भने 20, 25, 50 रुपियाँ उसले जोड्छ, सर्भिस चार्ज लिन्छ भने चाहिँ उहाँहरूले पनि सर्भिस चार्ज पाउँछ। त्यस कारणले उहाँहरू गरिब सडकमै आउने भन्ने कुरो त्यो मिथ्या कुरो हो। र रह्यो अब क्लिन फिड भइसकेपछि आउने च्यानल त उहाँहरूले 10वटा ल्याउनु होला मान्नुहोस् एकछिनलाई, त बाबा लगानी कति गर्ने त उहाँहरूको कुरो हो नि, किन्ने कि नकिन्ने हामी नागरिकलाई छोड्नु परेन। तर हामी कहाँ यदि नियम भएन भने त्यो 10वटै च्यानलको पैसा तपाईँलाई जोडिदिनुहुन्छ। अनि तपाईँलाई एउटा च्यानल हेर्नु छ भने
उहाँहरूले अहिलेसम्म छुट्याएर तपाईँलाई म प्रश्न सोध्छु नि, तपाईँको घरमा चाहिँ तपाईँ कतिवटा च्यानल हेर्नुहुन्छ र कति पैसा तिर्नुहुन्छ, मैले पनि सोध्न पाउँछु। अहिले मलाई सोधेर तपाईँले अप्ठ्यारो पार्नुभयो नि होइन।
पाइन्छ पाइन्छ पाइन्छ।
अब तपाईँले चाहिँ हाम्रा उपभोक्तालाई उहाँहरूले तपाईँहरू यतिवटा च्यानल किन्नुभयो भने यो च्यानलको 20 रुपियाँ पर्छ, यसको 25 पर्छ, यो चाहिँ निःशुल्क हो, यो चाहिँ महँगो छ 50 पर्छ होइन, यो चाहिँ बिबिसी हो 100 पर्छ होइन।
हजुर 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 हो, छैन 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 छैन।
त्यो अहिलेसम्म भन्ने गर्नु भएको छ त? अभ्यास त छैन हाम्रो।
तपाईँले एउटा राख्नुभयो भने 600 रुपियाँ पर्छ, 650 पर्छ त्यो प्याकेज अनुसार होइन। अनि त्यही घरमा दुईवटा तिनवटा राख्नुभयो भने 200-200 रुपियाँ कम हुँदै जान्छ भने एउटा फन्डा भनौँ न, कहीँ न कहीँ आकर्षण त ल्याउनु पऱ्यो नि। अब अहिले त झन् आएको छ इन्टरनेट सहितको होइन। तर यसलाई के हो भने अहिले विज्ञापन नियम विनियम जुन विधेयक बनिसकेपछि के हुन्छ भने यी सबै कुराहरू नियमनमा पर्छन्। त्यसले गर्दा पनि कतिपय साथीहरू हुनसक्छ, मिडियाका सञ्चालक साथीहरू पनि त्यस्ता व्यवसाय गरेर बसेका हुनसक्छ। त्यस कारणले उहाँहरूले चाहिँ त्यो फन्डालाई अलिक फरक ढङ्गले पनि सोच्न सक्छन् होइन। किनभने तपाईँको मिडियाबाट मात्र कमाइ गर्नु जरुरी छैन नि, अर्कोबाट पनि त कमाइ भए त कमाइ नै हो नि व्यापारीलाई हो। त्यसले गर्दा तर ती जति पनि त्यो मेरो विचारमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि एकचोटि नेपाली भएर सोचौँ है भन्ने चाहिँ नि नेपाल विज्ञापन सङ्घको लागेको होइन, फुर्या होइन।
आज अलि राष्ट्रियता अलि बढी फुर्याएको छ तपाईँको होइन, नेपाल आएर नै भन्नुभएको छ।
ए होइन होइन, यो त मेरो त म आफैले चाहिँ नि यो बाँडेर हिँड्छु म, नेपालमा मात्र होइन, म विदेश जाँदा पनि बाँडेर हिँड्छु। यो म आज होइन, फेरि नेपाल विज्ञापन सङ्घको अध्यक्ष होइन, 20 वर्ष अगाडिदेखिको हो।
ठिक छ, होइन ठिक छ, ठिक छ। यसलाई खालि औपचारिक गफ मात्रै नबनाम भनेर होइन, विषय जान्दै गर्दा हाम्रा दर्शकले विषय पनि हेर्ने र यो अलिकति राष्ट्रियताको मुद्दा उठाउनु भएको छ, हरेकले यो लाउन हामीले थाल्यौँ भने पनि राम्रो भयो, त्यसो भएर जोडेको मैले, तपाईँलाई आरोप लाग्यो होइन।
हो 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 होइन होइन, त्यसलाई म आरोप पनि भन्दिनँ र हरेक नागरिकमा राष्ट्रियता हुनुपर्छ।
हजुर, एउटा डाक्टर साहब उहाँहरूको भनाइ चाहिँ अब इन्टरनेटतिर जान्छ होइन, उहाँहरू अप्ठ्यारोमा क्या, आजको दिनमा त तपाईँलाई केबलबाट टेलिभिजन आएन भने के भयो र, इन्टरनेटबाट पनि हेर्न सकिन्छ होइन। केबल या जुन पक्ष अहिले यसको विरुद्धमा लागिरहेछ र हामी डुब्ने भयौँ भनेको छ, ऊ डुब्ने हालत हो कि होइन क्लिन फिड? एक, तपाईँले लगानी घटाए हुन्थ्यो भनेको कारणले हो कि जस्तो लाग्यो मलाई। दुई, त्यो माध्यम नै भएन भने के हुन्छ?
अब अहिले र आज र 15 वर्ष अगाडिको एउटा घरमा पाहुना आएपछिको कल्पना गरौँ न। एउटा पाहुना आइसकेपछि पहिला के हुन्थ्यो भने आत्मीयताका कुरा हुन्थे, छलफल हुन्थे, मुख बढी बोलिन्थ्यो। अहिले घरमा पाहुना आएपछि पासवर्ड खोज्छ अनि एउटा कुनातिर गएर त्यही पासवर्ड हेरिरहेको हुन्छ उता त्यता गइरहेको छ।
सबभन्दा पहिलो उसको
अहिले सोसाइटी नै के भएको छ तपाईँ बुझ्नुहोस् न। अब हामी अब तारबाट टेलिभिजन बजाउँछौँ भनेर सोचेर त्यहाँ लगानी गर्ने भने त अब को चाहिँ
भनेपछि नि क्लिन फिड उहाँहरूका लागि एउटा विषय मात्रै हो होइन। ढिलो चाँडो उहाँहरूको यो व्यवसाय चाहिँ पेजर हुने हो।
देखिन्छ नि त, हेर्नुहोस् न होइन। पहिला हामी फोटो खिच्नको लागि के अरे फोटो कर्नर भनेर न्यु रोडमा जाँदैन थियौँ, अहिले खै त अब क्यामेराहरू कहाँ गए?
पेजर बुझ्नुभयो नि, सर रिल हाले पछाडि कसरी 36वटा फोटो निकाल्ने भनेर त्यो रिल राम्रोसँग राख्यो भने 36वटा फोटो आउँछ भन्थ्यौँ नि हामी होइन।
हो नि, अहिले कहाँ गए थिए? त्यस कारणले गर्दाखेरि तपाईँ भन्नुहोस् नभन्नुहोस्, आजको 5 वर्षपछि हेर्नुहोस्, आजको 5 वर्षपछि उहाँहरूले जुन किसिमको अहिले जुन किसिमको लगानी गर्नुभएको छ, आफै स्वयं रिसर्चबाट के देखिन्छ भन्दाखेरि त्यो सेक्टरमा अब लगानी बढाउन छैन, पिपुलहरूको भ्युवरसिप घट्दै गइरहेको छ, नियमकारी नियमहरू बन्दैछन् भनेपछि किन लगानी बढाउने त? त्यो कुरा त उहाँले पनि बुझ्नुभयो होला नि लगानी गर्ने
हाम्रा कार्यक्रमहरू सिधा टेलिभिजनमा हेरेँ भन्दा पनि युट्युबमा हेरेँ भनेर हामीलाई चाहिँ फिडब्याक दिनुहुन्छ हाम्रा दर्शकहरूले।
हो नि।
त्यो समय त आयो नि।
एकदमै एकदमै मानिसहरूलाई जति बेला फुर्सद हुन्छ त्यो प्रोग्राम चाहिँ युट्युबबाट झिकेर हेर्छ होइन। पहिला हेर्नुहोस् 8 बजेको न्युज हेर्नको लागि मानिसहरू तपाईँ हामीहरू कति दौडेर जान्थ्यौँ, अहिले 8 बजेको न्युज त्यो हेर्न जान्छन् मान्छेहरू? जाँदैनन् नि।
सन्तोष पन्तजीसँग अस्ति मेरो भेट भयो नेपालगञ्ज जाने क्रममा, उहाँको हिजो आजको कुरा हेर्नका लागि होइन, कति दौडादौड हुन्थ्यो त्यति बेला त।
दौडादौड
जसरी पनि छिमेकीको टेलिभिजनको अगाडिपट्टि त किन बस्न पाइन्थ्यो, छिमेकी बस्नुहुन्थ्यो अलि कर्नरमा।
हो नि, हो नि।
नेपाली विज्ञापन बजार पनि त दुधले नुहाएको त छैन,
यस्तो छ, हामीहरूको इन्डस्ट्री सुरु भएको कति भएर 1990 पछि मात्रै हामीहरूको अलिकति प्राइभेटाइजेसन सुरु भएको त हो नि। खुला त्यसपछि त हाम्रो सञ्चार माध्यमहरू आए, उद्योगहरू चले, त्यसपछि विज्ञापन, त्योभन्दा अगाडि त राइजिङ नेपाल र गोर्खापत्रमा विज्ञापन सूचनाहरू आउँथ्यो नि त। त्यसबाट बुझौँ नि त अब हामीले किन दाँच्ने अरू देशसँग? हामी भर्खर 20 वर्षको 30 वर्षको भएका छौँ भने 100 वर्ष 2 वर्ष अगाडिका देशहरूसँग दाँच्नु पर्ने जरुरी छैन। नेपालमा जहिले सुरु भयो, जे चिज सुरु भयो त्यसले पनि टाइम लिन्छ कि टाइम लिँदैछ। हाम्रा विज्ञापनहरूले पनि विदेशमा गएर प्राइजहरू जितेर आएका छन् नि होइन, त्यो पनि हेर्न पऱ्यो नि। त्यस कारणले
तर कमै मात्रै अन्तर्राष्ट्रिय स्तरको विज्ञापन बनाउनुहुन्छ नि उहाँहरू।
होइन, यस्तो छ नि त, सानो छ नि त, बजारै सानो छ नि त, हाम्रो बजार सानो छ, छलफल सानो छ, भर्खर नियमावली आउँदैछ, बल्ल उद्योगको रूप दिँदैछ, नभए तपाईँको कहाँ थियो यो कुराहरू, छलफलको विषयहरू कम हुन्थ्यो नि। त्यस कारणले गर्दाखेरि हामी के सोचौँ भन्दा अबका दिनहरूमा चाहिँ विज्ञापन बजार बढ्छ, विज्ञापन बिनाको सेल्स भन्ने कुरा अब कल्पना पनि कम गरे हुन्छ जस्तो लाग्छ हामीलाई। त्यसकारण अब म चाहिँ सकारात्मक मान्छे हो, हेर्नुहोस्, उद्योग बढ्छ, लगानी पनि बढ्छ र यी पोलिसीहरू पनि इन्फोर्स हुन्छन्, लागू हुन्छन् जस्तो लाग्छ।
तपाईँहरूको अनुसन्धान छ, तपाईँहरूको विज्ञापनले चाहिँ नेपाली जसले तपाईँहरूलाई विज्ञापन बनाउन दिन्छ, जसले सञ्चार माध्यमलाई विज्ञापन बापत पैसा तिर्छ, उसको व्यवसाय कति बढाएको छ? विज्ञापनको प्रभावकारिता, तपाईँहरूको कलाकारिताको प्रभावकारिता त त्यहीँ देखिन त होला नि
मिडियाको बिजनेस भन्नुभयो।
होइन? जो सामान उत्पादकको व्यापारको कुरा गरेको प्रभावकारिता भने त त्यही त भएन,
अब रायन सर, यहाँलाई ज्वलन्त उदाहरण दिन सक्छौँ। नेपालमा जुत्ताको विज्ञापनै गरिँदैन थियो। शिखर सु भन्नेको विज्ञापन पहिलो विज्ञापन हो नेपालमा जुत्ताको विज्ञापन होइन।
धुमधमासहित।
उसले 3 वर्ष गरुन्जेलसम्म करिब करिब 7-8 वटा कम्पनीले विज्ञापन गर्न थाल्यो। नभए नेपालमा विज्ञापनको प्र्याक्टिसै थिएन जुत्ता, किनभने हो जुत्ताको व्यापार बढायो भएर त अरू पनि आए त, ए विज्ञापन गर्नुपर्ने रहेछ ल भनेर चाहिँ नि आए होइन।
उसको जुत्ताको व्यापार चाहिँ बढ्यो कि बढेन?
भनेदेखि बजारमा कुनै पनि चिजको जस्तो भनौँ न मल्टिनेसनल ब्रान्डहरूले विज्ञापन गर्नै पर्दैन नि, किनभने उनीहरूले त ग्राहकहरू भन्नाले जो उसको चाहिँ नि डिस्ट्रिब्युटरहरूलाई चाहिँ नि ठुल्ठुलो प्याकेज दिएको हुन्छ, रिटेलरहरूलाई प्याकेज दिएको हुन्छ, उसको सामान त मल्टिनेसनल ब्रान्ड त्यसै बिक्नुपर्ने हो नि। तर नेपाल हो
तथापि विज्ञापनको भाषामा त पुसमा पनि कोका कोलाले नेपालमा विज्ञापन गर्छ, किनभने त्यो त सम्झिरहने विज्ञापन भाषा
हो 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 त्यसले
हो नि,
त
गर्दाखेरिमा र यहाँलाई ज्वलन्त उदाहरण दिउँ, वाइवाई भन्न साथै चाउचाउ कसैले पनि किन्न गयो वाइवाई भन्छ नि, कारण किन वाइवाईले विज्ञापन गर्नु पर्दैन थियो नि।
अरू जे चाउचाउ उमालिदिए पनि वाइ वाइ उमालिदिनुहोस् न भन्ने,
हो, अब वाइवाईले त विज्ञापन नगरे हुन्थ्यो नि, तर उसले हरेक मिडियामा वाइवाईको विज्ञापन गरि नै रहेछ। कारण के भन्दाखेरिमा जो ब्रान्ड बजारमा टिक्छ, जसमा क्वालिटी हुन्छ, जसले क्वान्टिटी दिन सक्छ, उसले नै हो विज्ञापन गर्ने। फेरि तपाईँको चाहिँ नि एउटा गोदाममा सामान राखेर विज्ञापन गर्नेहरू पनि छन्। फेरि 10 कन्टेनर सामान लिएर आयो विदेशबाट, अनि त्यो डेट एक्सपायरलाई फेरि एक्सपायर त्यो टाकटुक्क पारेर चाहिँ नि हो, अनि केही मिडियामा चाहिँ त्यसको विज्ञापन हालेपछि खण्डन पनि नहुने आनन्दले अनि त्यो चाहिँ नि सेन्सर पनि फेरि गर्नुपर्ने होइन।
म्याथ सच्याउने। विज्ञापन पनि तपाईँहरूले फेरि त्यसको गुण नहेरिकन हुने नहुने बनाएर बनाइदिने
होइन, गुण हेर्ने अधिकार त नेपाल गुणस्तर विभागको हो, हाम्रो अधिकार छैन। हाम्रो अधिकार नेपाल सरकारले आजसम्म होइन, कुनै पनि नागरिकले आफ्नो चाहिने भन्दा बाहिरको जिम्मेवारी वहन गर्नु हुँदैन।
जिम्मेवारी त हरेक नागरिकको छ नि।
त्यसको लागि सरोकार निकाय छैन भने बहस गर्नुपर्छ।
उसले आएर मेरो सामानमा जे छ भनिदियो त्यो जम्मै कुरा बनाएर अझ थपेर साहित्यकारिता कलाकारिता हालिदिएर बनाउँछौँ नि त हामी।
होइन, त्यसैको लागि त हामीले सञ्चार मन्त्रालयसँग बहस गरेर अहिले यो विनियम र विज्ञापन बोर्ड बनाउन लागेको हो सर। नभएदेखि त हिजोसम्म त केही पनि थिएन, केही पनि नभएर लावारिस, जसले जे काम गरे पनि हुने, मिडियाले जे गरे पनि हुने, विज्ञापन एजेन्सीले जे गरे पनि हुने, साउ खुसी भयो, पैसो आएदेखि भयो भन्ने लाइन भावेरै यो चाहिँ नि हामीले जनताप्रति
भनेको यो जम्मै तपाईँहरूले बनाइदिँदा लगाइदिँदाखेरिमा चाहिँ मिडिया काउन्सिल विधेयकमा हामीलाई चाहिँ घाँटी नै समात्ने पनि लेखेर ल्याउनु भयो।
अब त्यतापट्टि गएनौँ फेरि हामी, किनभने मिडिया काउन्सिल विधेयक हाम्रो सरकारको कुरो होइन, सरकारवालाहरूले त विरोध गरिरहनु भएको छ नि, होइन?
बनाउनुपर्छ कस्नुपर्छ भनेपछि त उहाँहरूले सबैलाई कस्ने भन्ने बुझ्नुभयो नि त।
हो होइन। त्यसले गर्दाखेरि अब के हुन्छ भने कुनै पनि नियम विनियम भने बन्न दिइँदैन। नेपालका सञ्चार माध्यम फेरि यति ठुलो भयङ्कर हुनुहुन्छ कि कुनै पनि विनियम आयो भने सकेसम्म त्यो नबनोस् भन्ने पक्षमा
सर सञ्चार माध्यममै विज्ञापन दिएर सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएर सञ्चार माध्यमलाई नै गाली नगरौँ न।
होइन। यहाँ समस्या के हो नेपालमा, हाम्रो पनि समस्या के छ भने सञ्चार माध्यमका साहुजीहरूले सञ्चार माध्यम मात्र चलाउनु नि त, त्यो बाहेकका अरू पनि व्यापार गरिदिनुहुन्छ नि।
मैले कार्यक्रम रेकर्ड गरे अब सर टेक्निसियनले एडिट गर्न पनि मिल्छ।
हो, त्यसले गर्दाखेरि होइन समस्या छैन, नेपाली भएर खुला रूपमा कुरो गर्नुपर्छ। यो चुनौतीको कुरो होइन, करेक्सन गर्ने कुरा हो। यदि होइन करेक्सन गर्नुपर्छ होइन, मिडियाले मात्र हाइट गरेर एकदमै भयङ्कर भयो भनेर चाहिँ नि लिएर हिँडेर चाहिँ नि त्यसको विरोधमा सबभन्दा पहिले त नियम विनियम बन्न दिनु पर्यो, सरकारवालालाई त्यहाँ राखिनु पर्यो, अनि त्यसलाई फेरि तपाईँको करेक्सन त गर्दै गर्दै जाँदा भयो नि त।
हामी पनि तयार छौँ, हामीसँग भएका कमी कमजोरी सुधार्न तयार छौँ। त्यसपछि कार्यान्वयनमा जाउँ, समस्या परे हेरौँ। हस्, म अन्तिममा डाक्टर साहबलाई असाध्यै कम समयमा तपाईँका विचार राख्न अनुरोध गरेँ। अब क्लिन फिड लागू हुन्छ। अब हामीले सञ्चार माध्यम जो विदेशी सञ्चार माध्यमबाट आउने सामग्री हामी विज्ञापन रहित हेर्नेछौँ। आधा घन्टा एउटा 5 मिनटको कार्यक्रम हेर्न आधा घन्टाको विज्ञापन हेर्नुपर्ने छैन। त्यो स्थिति अन्त हुन्छ भन्ने हाम्रो परिकल्पना छ। समग्रमा यसको कार्यान्वयनको परिवेश, किनभने यो 4 वर्षको दौरानमा तपाईँको मस्तिष्कमा चाहिँ के देखिरहेछ?
अब इतिहासलाई हेरौँ न, हाम्रो देशमा अनिश्चितकालीन हडताल हुन्थ्यो, अहिले तपाईँ कल्पना गर्न सक्नुहुन्छ?
नेपाल बन्दमा गाडी चल्छ अहिले,
चल्छ होइन। अब नेपालको संविधान ल्याउँदाखेरि त्यत्रो हामीले माछापछि गऱ्यौँ, आयो त संविधान,
दुईचोटि संविधान सभा चुनाव गऱ्यौँ,
चुनाव, अनि त्यसपछि चुनाव हुँदैन हुन्थे, चुनाव भयो, अब स्थानीय निकायहरू आए, काम भइरहेछ नि धमाधम। भने यो सामान्य कुरा हो, यो विधेयक त सामान्य कुरा हो।
सङ्घीयता आयो,
यो के चाहिँ गर्न खोजेको छ यो विधेयकले? विज्ञापनको पोलिसी बनाउन खोजेको नेपालको लागि। त्यो पोलिसी बनाउन आउँदैन भने मैले कल्पनै गर्न सक्दिनँ। यसले कसैलाई पनि असर गर्नेवाला छैन होइन। कसै हामीले मात्रै यो कुराहरू उछालिरहेका छौँ, जो दिने कन्टेन्ट दिनेवालालाई मतलब पनि छैन जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दाखेरि उसले थाहा पाएको छैन, हामी मात्रै छलफल गरेको छौँ होइन।
उसले थाहा पाएको छ कि छैन यो कुरा?
उनीहरूले पनि गर्नुपर्ने नि त्यत्रो मिडियामा गर्दाखेरि खै हामीले
त्यो पनि हामी दिन सक्दैनौँ भनेको भए त त्यो विज्ञप्ति आउँथ्यो होला नि त।
आउँथ्यो होला नि, खै देखिया छैन। त्यस कारणले मलाई के लाग्छ भने अहिले नेपालमा धेरै कुराहरू राम्रा हुँदैछन्, हामीले राम्रो पनि सोच्नुपर्छ। यहाँ हामीहरू कहाँ सञ्चारहरूमा अथवा जहाँ पनि के भन्छ भने नेगेटिभ कुराहरू बढी आउँछन्, ब्रेकिङ न्युजमा आउँछन्, ती न्युजहरू हामीले हटाइदिनुपर्छ। राम्रा राम्रा कुराहरू
नेगेटिभ बेच्ने र नेगेटिभमा रमाउने शैली पनि बढ्यो।
त्यो 20 वर्ष अगाडिदेखि त्यस्तो आएको हो, त्यो संस्कार बस्यो कि हामीलाई। त्यो संस्कार जबसम्म हामीले घटाउन सक्दैनौँ नि, हाम्रो विकास पछाडि पर्छ। त्यस कारणले यो विधेयक हामीले पटक पटक पढिरहेका छौँ, यहाँ केही पनि छैन। एउटा बोर्ड बनाउने हो, विज्ञापनलाई नियमन गर्ने हो, यसका नीति नियमहरू बनाउने हो, नेपालको विज्ञापन उद्योग बनाइदिने हो, पिपुलहरूले कन्टेन्टहरू, नेपाली विद्यार्थीहरूले नेपाली विज्ञापनहरू हेर्न पाउने हो, पढ्न पाउने हो, त्यसको सृजनशीलतालाई अध्ययन गर्न पाउने हो।
उहाँहरूले गुणस्तरीय विज्ञापन बनाइदिने हो।
म चाहिँ आशावादी छु।
हस्, तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पावर भ्युजमा आज हामीसँग आनका अध्यक्ष रविन्द्र कुमार रिजाल शशी, त्यसै गरी प्राध्यापक डाक्टर भोजराज अर्याल हुनुहुन्थ्यो। हामीले खास गरी क्लिन फिडसँग सम्बन्धित विषयहरू त्यसभित्रको अन्तर्य जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। आजको पावर भ्युज यी सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।